नेपाली सेनाको गौरवमय इतिहाससँग वीरता मात्रै जोडिएको छैन, विकास निर्माण र नेपालीको स्वाभिमान पनि गाँसिएको छ। सार्वभौम मुलुक निर्माणका लागि नेपाली सेनाले निर्वाह गरेको भूमिका, पुराना हतियार र सेनाको पछिल्लो अवस्था समेत बुझाउन सैनिक निर्देशनालयले काठमाडौंमा वृहत प्रदर्शनीको आयोजना गरेको छ। प्रदर्शनी अवलोकनका लागि निशुल्क प्रवेशको व्यवस्था गरिएको छ।
सैनिक मुख्यालयमा नेपाली सेनाले आफ्नो इतिहास झल्काउने गरी पहिलो पटक वृहत प्रदर्शनको आयोजना गरेको छ। सेनाले विगतमा प्रयोग गरेको हतियार मात्रै होइन, प्रथम विश्वयुद्धमा सहभागी हुँदाका तस्बिरहरू समेत सुरक्षित राखेको छ। इतिहाससँग जोडिएका हतियारहरू समेत यो प्रदर्शनीमा राखिएका छन्, जसले नेपाल एकीकरण हुँदादेखि होस् वा नेपाली सेना अहिलेको अवस्थामा आउँदाको परिदृश्य नै किन नहुन्, यही प्रदर्शनीमा एकै ठाउँमा देख्न सकिन्छ। यो त्यस्तै इतिहास बोकेको खुकुरी हो। चन्द्र शमशेरले प्रयोग गरेको यो खुकुरी नेपाली सेनाले सुरक्षित राखेको छ। त्यसो त नेपाल एकीकरण हुँदा विभिन्न कालखण्डमा प्रयोग भएका ढाल तथा तरवार पनि सुरक्षित छन्। अन्य मुलुक जस्तो सम्पन्न हुन नसके पनि आधुनिक हतियार बोकिरहेको सेनाले बम निष्क्रिय पार्न नेपाली आफैले बनाएको आधुनिक उपकरणलाई पनि संरक्षण गरेर राखेको छ।
चाहिँ खम्बाबाट हामीले बरामद गरेका हतियारहरू हुन्, जुन चाहिँ 2029 सालदेखि 2031 साल र 2042 सालमा हामी नेपाली सेनालाई प्राप्त भएका हतियार हुने चाहिँ। र उता चाहिँ नेपाली सेनामा प्रचलनमा रहेका र हालसम्म प्रचलनमा रहेका यहाँदेखि उता चाहिँ हामीलाई जुन प्रचलनमा रहेका हतियारदेखि त्यो बोर्डमा हामीले देखाएका छौँ।
जङ्गल तथा हिमालमा युद्ध भए सेना कसरी प्रस्तुत हुन्छ भन्ने यो प्रदर्शनीमा देख्न सकिन्छ। युद्धमा प्रयोग हुने हतियार सहितको आधुनिक ट्याङ्क तथा विश्वयुद्धमा सहभागी भएका नेपाली सेनाको तस्बिर समेत यही प्रदर्शनीमा अवलोकन गर्न सकिन्छ। दोस्रो विश्वयुद्धबाट फर्किएपछि नेपाली सेनालाई अङ्ग्रेजले दिएको सञ्चारको साधन पनि प्रदर्शनीमा राखिएका छन्।
सेना भनेको के हो, सेनाले प्रयोग गर्ने हतियार के हो, पोसाकहरू के हो भन्ने कुरा चाहिँ जानकारी उहाँहरूले लियो भनेदेखि चाहिँ अझ नेपाली सेनाको बारेमा जानकारी प्राप्त गर्न उहाँहरूलाई सहज हुन्छ।
18वटा स्टल रहेको प्रदर्शनी आइतबारसम्म जारी रहनेछ। शक्ति सम्पन्न राष्ट्रहरू नयाँ र आधुनिक हतियारको प्रदर्शनमा हौसिएका बेला नेपाली सेनाले भने आफ्नै छुट्टै इतिहास बोकेको ऐतिहासिक महत्त्व झल्काउने यस्ता प्रदर्शनी आयोजना गर्दा नेपालीको स्वाभिमान र वीरतालाई पनि उजागर गरेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथमा रमेश धमला, काठमाडौँ।